लगानी तथा वित्तीय विश्लेषक मुक्ति अर्यालले नेपालमा विदेशी प्रत्यक्ष लगानी एफआईडी भित्र्याउन र आर्थिक समृद्धिका लागि पुँजी बजारको सुदृढीकरण तथा नीतिगत सुधार अपरिहार्य रहेको बताउनुभएको छ। नेपाली कङ्ग्रेसद्वारा आयोजित नेपालको पुँजी बजार आर्थिक लगानीको आधार विषयक संवाद कार्यक्रममा अर्यालले पुँजी बजारलाई स्रोत परिचालन र पुँजी लगानीको सबैभन्दा भरपर्दो माध्यमका रूपमा चित्रण गर्नुभयो। उहाँले कुनै पनि व्यवसाय विस्तारका क्रममा व्यक्तिगत स्रोत, पारिवारिक ऋण र बैंक कर्जाले मात्र नपुग्ने अवस्थामा पुँजी बजार नै अन्तिम र प्रभावकारी विकल्प हुने उल्लेख गर्नुभयो। अर्यालले पुँजी बजार केवल सेयर खरिद बिक्रीमा मात्र सीमित नभई यो एक बृहत संयन्त्र भएको बताउनुभयो। नेपालमा समय समयमा आयोजना गरिने लगानी सम्मेलनको प्रभावकारितामाथि प्रश्न उठाउँदै अर्यालले बाह्य लगानी भित्र्याउन केवल सम्मेलन मात्र पर्याप्त नहुने तर्क गर्नुभयो। नेपालको सानो बजार र कमजोर कानुनी संरचनाका कारण विदेशी लगानीकर्ताहरू आकर्षित हुन नसकेको उहाँले ठोकुवा गर्नुभयो।
हामीलाई माया गरेर, हामीलाई हेरेर, हामीलाई दया गरेर, हामीले रिक्वेस्ट गरेर एफडीआई आउने होइन, एफडिआईलाई हामीले ल्याउने हो। हाम्रो working environment attractive, efficient, effective बनाएर मात्रै एफडीआई आउँछ है। हामीले चाहेर लगानी सम्मेलन गरेर, मलाई त त्यो लगानी सम्मेलन हुँदाखेरि मलाई अलिकति त्यो कस्तो हुन्छ भन्दा हाँसो पनि लाग्छ। किन भन्दाखेरि हामीले उनीहरूको रिक्वायरमेन्ट बुझ्नु पर्यो, उनीहरूले हामीलाई बुझेर आउने होइन। त्यसले गर्दाखेरि लगानी सम्मेलन गर्नु पहिले हामीले हाम्रा कानुनहरू, नियमहरू, विधिहरू, प्रोसेसहरू, तौर तरिकाहरू हामीले सुधार्नु पर्यो, तब मात्र उनीहरू आउँछ, अदरवाइज उनीहरू चाहिँ आउनेवाला छैन।
पुँजी बजार विश्लेषक प्रतिभा घिमिरेले नेपालको समग्र अर्थतन्त्रमा पुँजी बजारको भूमिका मेरुदण्डका रूपमा स्थापित हुँदै गएको दावी गर्दै मुलुकको कुल गार्हस्थ उत्पादन जीडीपी र बजार पुँजीकरणको अनुपातले यसको महत्त्वलाई प्रष्ट पारेको उल्लेख गर्नुभयो। हाल नेपालको कुल जीडीपी 60 खर्ब रुपियाँ रहेको छ भने सेयर बजारको पुँजीकरण करिब 46 खर्ब रुपियाँ पुगेको छ। यस तथ्याङ्कले नेपालको अर्थतन्त्रको 77% हिस्सा पुँजी बजारले ओगटेको देखाउँछ। पुँजी बजारले अर्थतन्त्रलाई आवश्यक पर्ने दीर्घकालीन पुँजी उपलब्ध गराउनुका साथै सर्वसाधारणलाई कम्पनीको स्वामित्व प्रदान गरी आर्थिक लोकतन्त्रको प्रत्याभूति गराएको उहाँको तर्क छ।
हाम्रो देशको जीडीपी 60 खर्ब रहेको छ र बजारको क्यापिटलाइजेसन लगभग 46 खर्ब रहेको छ। नेपालको अर्थतन्त्रको 77% हिस्सा यसले ओगटेको छ। पुँजी बजारले अर्थतन्त्रलाई दीर्घकालीन पुँजी दिन्छ, सर्वसाधारणलाई कम्पनीको मालिक बन्ने आर्थिक लोकतन्त्र दिन्छ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगार दिन्छ। पुँजी बजारले अर्बौंको ट्याक्स बुझाएर देशलाई समृद्ध बनाउन मद्दत गरेको छ।
गत आर्थिक वर्षको तथ्याङ्क प्रस्तुत गर्दै घिमिरेले पुँजी बजारबाट राज्यले मासिक औसत 1 अर्ब रुपियाँ पुँजीगत लाभकर सङ्कलन गरेको उल्लेख गर्नुभयो। यो रकम मुलुकको कुल राजस्वको करिब 1.5% हुन आउँछ। पुँजी बजारले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हजारौंलाई रोजगारी दिनुका साथै अर्बौंको कर बुझाएर देशलाई समृद्ध बनाउन मद्दत पुर्याइरहेको भन्दै उहाँले यसलाई विकास र पूर्वाधारको मुख्य आधार मान्नुपर्नेमा जोड दिनुभयो।
Extreme Energy Drink.